नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
बागलुङमा दिनहुँ जसो हुने सवारी दुर्घटनाबाट सवारी चालकको मृत्यु तथा शरीर अङ्गभङ्ग हुने गरेको घटनालाई न्यूनीकरण गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङले ट्राफिक जनचेतना अन्तर्गत सवारी साधन चेकिङलाई निरन्तरता दिइरहेको छ। नेपालीहरूको महान चाड दशैं तिहार पर्वमा सवारी साधनको चाप बढ्नुका साथै दुर्घटना समेत बढ्ने कुरालाई मध्यनजर गर्दै जिल्ला ट्राफिक प्रहरी कार्यालयले बागलुङ प्रवेश गर्ने मुख्य नाका मालढुङ्गा चेकपोस्टबाट बाहिरिने भित्रिने सवारी साधनलाई कडाइका साथ चेक जाँच गरिरहेको ट्राफिक प्रहरीले जनाएको छ। दशैंको बेलामा यात्रा गर्ने यात्रुहरूले बढी भाडा तिरेर ठगिन नपरोस् भनेर त्यसको समेत रेखदेख गरिरहेको ट्राफिक प्रहरीले जनाएको छ। बागलुङ सदरमुकाममा ट्राफिक प्रहरीले चेक जाँच गरेको कारणले दुर्घटनाको घटनामा कमी आएको भए पनि ग्रामीण क्षेत्रमा पुग्ने सडक राम्रो नहुनका साथै ठूलो सवारी साधन समेत नचल्ने गरेको कारण निजी रातो प्लेटका पिकअपमा क्षमता भन्दा बढी यात्रु चढाएर लैजाने बाध्यताले गर्दा बेला बेलामा दुर्घटना भने हुने गरेको देखिन्छ।
नेपाल औषधि व्यवसायी संघ एनसीडीए झापाको नवनिर्वाचित कार्य समितिको पद हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। बिर्तामोडमा एक कार्यक्रमको बीच संघको दोस्रो जिल्ला अधिवेशनबाट निर्वाचित कार्य समितिको पद हस्तान्तरण सम्पन्न भएको हो। कार्यक्रममा निर्वाचन समिति संयोजक नरेन्द्र बरालले नवनिर्वाचित कार्य समितिका पदाधिकारी तथा सदस्यहरूलाई शपथ ग्रहण गराएका थिए। कार्यक्रममा औषधि व्यवस्था विभाग विराटनगरका प्रमुख टेकेन्द्र मिश्र, एनसीडीए कोशी प्रदेशका अध्यक्ष कुमार खतिवडा, केन्द्रीय सदस्य प्रदीप कुमार दास, संघको मेची शाखाका पूर्व अध्यक्ष राजेन्द्र ढकाल, बिर्तामोड उद्योग वाणिज्य संघका कार्यवाहक अध्यक्ष राजु न्युपाने लगायतले शुभकामना व्यक्त गरेका थिए। निवर्तमान महासचिव जीवन कुमार खड्का र वर्तमान महासचिव विष्णु प्रसाद पौडेलले सञ्चालन गरेका कार्यक्रममा निवर्तमान उपाध्यक्ष प्रदीप खरेलले स्वागत गरेका थिए।
नेकपा एमाले सिन्धुलीको आयोजनामा जिल्ला सदरमुकाम सिन्धुली माडीमा जिल्ला सातौं जिल्ला अधिवेशन प्रतिनिधि परिषदको पहिलो बैठक सम्पन्न गरेको छ। नेकपा एमालेका जिल्ला कमिटिका अध्यक्ष कुमार बहादुर कार्कीको सभापतित्वमा सञ्चालित सो बैठकमा प्रमुख अतिथिको आसनबाट मन्तव्य व्यक्त गर्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी मिसन 84को अभियानमा पार्टीका नेता कार्यकर्ताहरू सक्रिय रूपमा परिचालन हुनुपर्ने कुरामा जोड दिएका थिए। सो बैठकलाई नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा बागमती प्रदेशका इन्चार्ज गुरु बराल, बागमती प्रदेश कमिटिका अध्यक्ष कैलाश प्रसाद ढुङ्गेल, सिन्धुली जिल्ला इन्चार्ज खेम लोहनी लगायतका नेताहरूले सम्बोधन गरेका थिए। जिल्ला कमिटिका सचिव नारायण बरालको सञ्चालन र जिल्ला कमिटिका उपाध्यक्ष कर्णबहादुर घिसिङको स्वागत मन्तव्यसहित प्रारम्भ गरिएको सो कार्यक्रममा सिन्धुली जिल्लामा नेकपा एमालेको संगठन विस्तार र सुदृढीकरणको प्रतिवेदन समेत प्रस्तुत गरिएको थियो।
जिल्ला प्रहरी कार्यालय बर्दियाले मंगलबार प्रहरी दिवस मनाएको छ। 68औं प्रहरी दिवस 2080 को अवसरमा विभिन्न कार्यक्रमका साथ प्रहरी दिवस मनाइएको हो। नेपाल प्रहरी ऐनमा लाल मोहर लागेको दिनको अवसर पारेर प्रहरी दिवस मनाइने गरिन्छ। प्रहरी दिवसको अवसरमा कर्तव्य पालनाको सिलसिलामा अमरत्व प्राप्त गर्ने अमर प्रहरीप्रति सम्झना गर्दै श्रद्धाञ्जली दिइएको छ। प्रहरी दिवसकै अवसर पारेर बर्दियामा कार्यरत उत्कृष्ट कार्य गर्ने विभिन्न दर्जाका प्रहरी अधिकृत तथा जवानहरूलाई कदर तथा सम्मान समेत गरिएको छ। यसैगरी प्रहरीद्वारा आयोजित विभिन्न खेलमा सहभागी भई प्रथम भएका प्रहरीहरूलाई पनि सम्मान गरिएको छ। संगठनको 68 वर्षको अन्तरालमा विभिन्न आरोह अवरोह पार गर्दै आफ्नो जीवनको ऊर्जाशील समय राष्ट्र सेवामा समर्पित भई प्रहरी संगठनलाई अहिलेको अवस्थासम्म पुर्याउन अग्रज पूर्व परिवार प्रति जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी प्रमुख जिल्ला उपरीक्षक सुधीर राज शाहीले प्रहरी दिवसका अवसरमा कृतज्ञता व्यक्त गरे।
लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता कृष्ण बहादुर पल्ली मगरले चाडपर्वका अवसरमा सुरक्षा अवस्था मजबुत पारिएको बताएका छन्। 68औं प्रहरी दिवस र नजिकिँदै गरेका चाडपर्वमा लागू गरिएको सुरक्षा योजनाका सन्दर्भमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रहरी वरिष्ठ परीक्षक मगरले कुनै पनि समयमा नागरिकको सुरक्षा र जीवधनको रक्षाका लागि प्रहरी लागि परेको बताएका हुन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका निवृत्त डीआईजी समेत रहेका मगरले पछिल्लो समय आत्महत्या र लागू औषध ओसार पसारका घटनाले प्रदेशमा सुरक्षा चुनौती थपिएको बताए। उनले आत्महत्या रोकथामका लागि गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयले देशैभर अभियान सुरु गरिसकेको बताए। नागरिकहरूमा सकारात्मक सन्देश प्रवाह गर्दै योग, ध्यान र मेडिटेसन मार्फत समाजलाई अघि बढाउन उत्प्रेरणा जगाउनेतर्फ लागेको पनि प्रवक्ता मगरले जानकारी दिए।
पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिले सदस्यता शुद्धिकरण गर्दा मापदण्डलाई लत्याएर पूर्वाग्राही र मनोमानी तरिकाले नामावली सिफारिस गरेको भन्दै प्रेस चौतारी नेपाल बाँकेले नेपाल पत्रकार महासंघ बाँके शाखामा तालाबन्दी गरेको छ। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिले सिफारिस गरेको नयाँ सदस्यताको नामावलीप्रति आपत्ति जनाउँदै प्रेस चौतारी नेपाल बाँकेले तालाबन्दी गरेको हो। नेपाल पत्रकार महासंघ बाँकेका संस्थापक अध्यक्ष लियाकत अली सहितको प्रेस चौतारी नेपाल बाँकेको टोलीले महासंघमा अनिश्चितकालका लागि तालाबन्दी गरेको छ। निर्णय सच्याउन माग गर्दै प्रेस चौतारी बाँकेले बाँके शाखा मार्फत केन्द्रीय समितिको ध्यानाकर्षण गराउँदै समस्या समाधान नहुँदासम्म तालाबन्दी जारी रहने जनाएको छ।
68औं प्रहरी दिवसका अवसरमा जिल्ला प्रहरी कार्यालय रामेछापले मंगलबार कार्यक्रममा वीरगति प्राप्त गरेका शहीद प्रहरीको सम्मानमा विशेष कार्यक्रम आयोजना गरेको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख होम बहादुर पराजुलीको अध्यक्षता तथा प्रमुख जिल्ला अधिकारी अनिता निरौलाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा वीरगति प्राप्त गरेका प्रहरीको स्तम्भमा माल्यार्पण गरिएको थियो। कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी निरौलाले प्रहरीले आफ्नो ज्यान जोखिममा राखेर नागरिकको सुरक्षा गरेको बताइन्। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख प्रहरी नायब उपरीक्षक होमबहादुर पराजुलीले मृत्यु कसैको चाहनाको विषय नहुने बताउँदै आफन्तजनको लागि यो झन जीवन पर्यन्त रहिरहने भए पनि प्रहरी संगठनमा लागेपछि मृत्यु पीडा होइन पौरख हो भन्ने कुरालाई शिरोधार्य गर्नुपर्ने बताए। कार्यक्रममा वीर प्रहरी शहीद परिवारलाई सम्मान गर्नुको साथै उत्कृष्ट काम गर्ने प्रहरी कर्मचारीलाई पुरस्कृत गरिएको थियो। त्यस्तै ब्याडमिन्टन प्रतियोगितामा विजयी खेलाडी तथा निबन्ध लेखनमा विजयी विद्यार्थीलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिएको थियो।
झापाको बिर्तामोड 2 चारपानीमा सुषमा काष्ठ फर्निचर सञ्चालनमा आएको छ। फर्निचरको उद्घाटन एक कार्यक्रम बीच बिर्तामोड नगरपालिकाकी नगर प्रमुख पवित्रा मोहतरा प्रसाईले गरिन्। बिर्तामोडका युवा सन्दीप राजवंशीले 60 लाख बढी रुपैयाँको लगानीमा उक्त फर्निचर सञ्चालनमा ल्याएका हुन्। राजवंशीको रामचोक उत्तरपट्टि आफ्नै फर्निचर फ्याक्ट्री समेत रहेको जनाइएको छ। घरायसी तथा अफिस प्रायोजनका लागि चाहिने आवश्यक सम्पूर्ण फर्निचरका सामान एकै छातामुनि उपलब्ध गराउने हेतुले रामचोकमा फर्निचरको सोरुम खोलिएको सन्दीपका बुबा सन्तोष राजवंशीले जानकारी दिए।
हिन्दूहरूको महान चाड दशैं, तिहार, छठ तथा नेपाल सम्बत 1144 को अवसर पारेर नेपाली कांग्रेस बाँकेले शुभकामना आदान प्रदान गरेको छ। विगतको अभ्यासलाई निरन्तरता दिँदै बाँकेमा क्रियाशील पत्रकारहरूसँग नेपाली कांग्रेस बाँकेले शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको हो। शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कांग्रेस बाँकेका सभापति नारायण प्रसाद पौडेलले स्पष्ट क्यालेन्डर र कार्ययोजनाका साथ काम गरिरहेको बताए। उनले बाँकेका 8वटा पालिकाका 81वटै वडामा पर्वपछि जागरुक कार्यकर्ता उत्पादन गर्ने अध्ययनका साथ प्रशिक्षण कार्यक्रमलाई तीव्र पारिने भन्दै यसै अभियानसँगै वडा वडामा पुरानो सदस्यता नवीकरणदेखि नयाँ सदस्यताको रोडम्याप बनाएर जाने सभापति गौडेलले बताए। नेपाली कांग्रेस बाँकेले गर्दै आएको कार्य सार्वजनिक गर्दै सभापति गौडेलले पत्रकारहरूलाई राम्रो कामको प्रशंसा मात्र नभई नेपाली कांग्रेस बाँकेले गरेका कामकाज कमी कमजोरीलाई पनि प्रकाशन प्रसारण गरिदिन आग्रह गरे।
न्यौपाने बन्धु समाज जिल्ला कार्य समिति तनहुँ शाखाले हिन्दूहरूको महान पर्व बडा दशैंको पावन अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेको छ। कार्यक्रमको उद्घाटन गर्दै ब्यास नगर प्रमुख वैकुण्ठ न्यौपानेले नेपालभरका सम्पूर्ण न्यौपाने बन्धुभित्र एकता, सद्भाव र भाइचाराको व्यवहार हुन जरुरी भएको बताए। नगर प्रमुख न्यौपानेले एउटा बन्धुलाई चोट लाग्दा सम्पूर्ण बन्धुहरूको मन दुख्नु जरुरी भएको बताए। यसैगरी बन्धु समाजका सल्लाहकार ब्यासका अध्यक्षता काशीनाथ न्यौपानेले न्यौपानेको उद्गम स्थल जुम्ला भएको बताए। उक्त कार्यक्रममा सम्पूर्ण ब्रह्मलीन भएका पितृहरूलाई संवेदना प्रकट गरिएको थियो। कार्यक्रम न्यौपाने बन्धु समाजका अध्यक्ष डाक्टर शेषमणि न्यौपानेको सभापतित्वमा सम्पन्न भएको थियो भने सञ्चालन जिल्ला सचिव प्रदीप न्यौपानेले गरेका थिए।
बढ्दो सडक दुर्घटना न्यूनीकरण गर्न ब्रह्मकुमारी राजयोग सेवा केन्द्र बट्टारले सडक सुरक्षा जीवन रक्षा भन्ने अभियान सञ्चालन गरेको छ। जिल्लाका विभिन्न स्थानमा अभियान सञ्चालन गरिएको बट्टारमा आयोजित कार्यक्रममा जानकारी दिइयो। कार्यक्रममा नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी वेदनिधि अधिकारीले सडक दुर्घटना न्यूनीकरणका लागि चालक स्वयं जिम्मेवार हुने भएकोले सावधानीपूर्वक सवारी साधन चलाउन आग्रह गरे। जिल्ला प्रहरी कार्यालयका प्रमुख सञ्जय सिंह थापाले सडक दुर्घटनाको कारण मृत्यु हुनेको संख्या बढ्दो रहेकोले सबै क्षेत्रले दुर्घटना सचेतीकरणका लागि साथ दिनुपर्ने बताए। कार्यक्रममा ब्रह्मकुमारी नेपाल यातायात प्रभागका संयोजक ब्रह्मकुमार गुणराज, ब्रह्मकुमार रामस्वरूप लगायतले सडक दुर्घटनामा चालकको लापरवाही र कमजोरी प्रमुख कारण रहेको पाइएको बताए। चालकहरू शारीरिक रूपमा मात्र नभई मानसिक रूपमा पनि स्वस्थ भएमा सुरक्षित यात्रा गर्न सकिने भएकोले ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले देशव्यापी रूपमा सडक सुरक्षा जीवन रक्षा भन्ने अभियान सञ्चालन गरेको बताए।
पोखराको लेखनाथ नगरपालिका वडा नम्बर 12 मा ग्यासबाट हुने आगलागी सम्बन्धी सचेतना अभ्यास तथा डेमो प्रदर्शन गरिएको छ। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 I नेपालको सेकेन्ड क्याबिनेट मिटिङबाट उक्त सचेतना अभिमुखीकरण अभ्यास तथा डेमो प्रदर्शन गराइएको हो। चाडपर्वको बेला ग्यासबाट हुने आगलागीको पूर्व तयारी र आगलागीको सुरक्षा सम्बन्धी सचेतना दिएको fire prevention and fire control training प्रालीले जनाएको छ। फायर प्रिभेन्सन तथा फायर कन्ट्रोलका सञ्चालक अध्यक्ष धनबहादुर विष्टले 500 जना सहभागीहरूलाई ग्यास सिलिन्डरको उपभोग्य मिति चेक जाँच गर्ने, ग्यास लिक भएमा गर्ने कारबाही, ग्यास लिक चेक गर्ने तरिका, सिलिन्डरमा आगलागी भएमा कसरी सुरक्षित रहने भन्ने बारेमा जानकारी तथा अभ्यास गराइएको बताए।
68औं प्रहरी दिवसको अवसरमा नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेश र कोशी प्रदेश प्रहरी अस्पताल बेलबारीको आयोजनामा एक दिने निशुल्क स्वास्थ्य शिविर रंगेलीमा गरिएको छ। रंगेली नगरपालिका 2 मंगलबारे स्थित रहेको महेन्द्र माध्यमिक विद्यालय परिसरमा स्वास्थ्य शिविर भएको थियो। कार्यक्रमको प्रमुख अतिथि नगर प्रमुख दिलीप बगडिया, विशिष्ट अतिथि कोशी प्रदेश प्रहरी प्रमुख नायब महानिरीक्षक राजेशनाथ बास्तोला, नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशकी अध्यक्ष श्रीमती अजिता देवकोटा सहितको चिकित्सक टोलीले बिरामीहरूको चेक जाँच गरेका थिए। शिविरमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटा, जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक दीपक पोखरेल तथा श्रीमती संघका पदाधिकारीहरू समेतको उपस्थिति रहेको थियो। उक्त शिविरमा ब्लड प्रेसर, आँखा जाँच, नाक कान घाँटी, सुगर जाँच, दाँत रोग, ल्याब टेस्ट, फोक्सो जाँच, बाल रोग, स्त्री रोग, महिला प्रजनन सेवा दिनुका साथै शिविरमा निशुल्क औषधि समेत वितरण गरिएको थियो। दशैं तिहारको अवसरमा नागरिकलाई सहुलियत दरमा खाद्यवस्तु उपलब्ध गराउन नुवाकोटमा सुपथ मूल्य पसल सञ्चालनमा आएको छ। नुवाकोट उद्योग वाणिज्य संघको पहलमा साल ट्रेडिङ कर्पोरेसनले जिल्लाको मुख्य व्यापारिक केन्द्र बट्टार बजारमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। बट्टार बजारमा रहेको बाग बछला खाद्य स्टोर मार्फत सञ्चालनमा ल्याएको सुपथ मूल्य पसलको नुवाकोट उद्योग वाणिज्य संघका अध्यक्ष राजेन्द्र श्रेष्ठले उद्घाटन गरेका छन्। पसल उद्घाटन गर्दै अध्यक्ष श्रेष्ठले सुपथ मूल्य पसल सञ्चालनबाट उपभोक्तालाई राहत पुग्ने विश्वास व्यक्त गरे। कार्यक्रममा विदुर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष निलम बाबु ढुङ्गेल, नुवाकोट उद्योग वाणिज्य संघका पूर्वाध्यक्ष शरण उत्सुक सापकोटा, उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष इन्द्रबहादुर पण्डित, नुवाकोट उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष सन्तोष उप्रेती लगायत वक्ताहरूले बढ्दो महँगीका बीचमा जिल्लामा सञ्चालनमा आएको सुपथ मूल्य पसल निरन्तर सञ्चालन हुन सकेमा थप प्रभावकारी हुने बताएका छन्।
क्षेत्री समाज नेपाल जिल्ला कार्य समिति रूपन्देहीको दशौं साधारण सभा तथा क्षेत्री दिवस विभिन्न कार्यक्रमका साथ सम्पन्न भएको छ। क्षेत्री समाजका अध्यक्ष गुप्त बहादुर कार्कीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि विष्णु बहादुर कार्कीले क्षेत्रीहरूको हक र अधिकारको लागि सम्पूर्ण क्षेत्री एक भएर लाग्नुपर्ने बताए। उनले घटस्थापना जस्तो महान दिनमा क्षेत्री दिवस आफैमा महत्वपूर्ण रहेको चर्चा गरे। यस अवसरमा क्षेत्री समाज नेपालको स्थापना गरेको दुर्गा पञ्चाङ्ग मन्दिरमा पूजा आजा गरी जमरा समेत राखिएको छ।
पर्वतको फलेवास नगरपालिका वडा नम्बर 1, 2 र 3 समेटेर बनेको डहरे देउराली सहकारी संस्थाको छैटौं साधारण सभा सम्पन्न भएको छ। करिब 500 सेयर सदस्य मार्फत गठन भएको सहकारीको साधारण सभा सम्पन्न भएको हो। फलेवास नगरपालिका प्रमुख गंगाधर तिवारीले साधारण सभा उद्घाटन गर्दै लगानी गर्दा उद्योग र उद्यमीले गर्न लागेको योजनालाई मूल्याङ्कन गरेर लगानी गर्न आग्रह गरेका छन्। कर्जा लिने सदस्यहरूले पनि निश्चित योजना बनाएर कर्जा लिएर लगानी गरेर मुनाफा कमाउन नगर प्रमुख तिवारीले आग्रह गरेका हुन्। सहकारी मार्फत कर्जा लिएर योजना भन्दा बाहिर लगानी गर्दा ऋणीहरूले कर्जा तिर्न ब्याज तिर्न नसक्दा सहकारीमा समस्या भइरहेको बताउँदै तिवारीले पछिल्ला दिनहरूमा सहकारीको समस्या कर्जा तिर्न नसक्नु मुख्य रहेको बताए। 5 करोड पुँजी रहेको सहकारीले 4 करोड बराबर कर्जा लगानी गरेका र 1 करोड बैंक मौज्यात राखेका सहकारीले जनाएको छ भने 20 लाख भन्दा बढी मुनाफा गरेको प्रतिवेदनमा जनाइएको छ।
मोरङको रंगेली नगरपालिका 8 स्थित दरबेसा चोकमा एक कार्यक्रमको आयोजना गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले बृहत आमसभा गर्नुका साथै विभिन्न पार्टीबाट राप्रपामा प्रवेश गर्ने नवप्रवेशिकाहरूलाई स्वागत समेत गरेका छन्। पछिल्लो समयमा देशको नेतृत्व गर्ने नेपाली कांग्रेस, एमाले लगायतका ठूला पार्टीका कारण आर्थिक मन्दी र देशमा ऋणको भार थपिँदै गएको र अबका दिनहरूमा अझै भयावह अवस्था आउने अतिथिहरूले बताए। दैनिकी हजारौं युवाहरू वैदेशिक रोजगारमा जाने गरिएको भए तापनि सरकार भने मुख दर्शक भएर हेरिरहेका र युवाहरूलाई विदेशी मरुभूमि पुर्याउन ठूला नेताहरूले बाध्य समेत बनाएको आरोप लगाएका छन्। नेपालमा रहेका ठूला उद्योगीहरू बिक्री गरेर यहाँका युवाहरूलाई विदेशी भूमिमा पुर्याउने ठूलो नेताहरूको भूमिका समेत रहेको लिङदेनले आरोप लगाए। कार्यक्रममा रविन्द्र ठकुरी कान्छा, हरिराम नेउपाने, पहलमान बस्नेत, वीरबहादुर कार्की लगायत 120 जनाले पार्टी प्रवेश समेत गरेका छन्।
सिराहा नगरपालिकाका मेयर डाक्टर नवीन कुमार यादवले नगर क्षेत्रमा खेलकुद गतिविधि बढाउन र खेलाडी उत्पादन गर्न जोड दिएका छन्। मध्य प्रदेशको चर्चित फुटबल क्लबको रूपमा चिनिएको सलहेस युवा क्लबको वार्षिक दोस्रो साधारण सभा तथा अधिवेशन उद्घाटन गर्दै मेयर डाक्टर यादवले सिराहा नगरपालिकाभित्र युवाहरूलाई सङ्कलन गरी फुटबल, क्रिकेट, भलिबल प्रशिक्षण दिनुपर्ने बताएका छन्। सिराहा नगरपालिकाले आफ्नो नगर क्षेत्रका युवाहरूलाई जिल्लासँगै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नाम कमाउने गरी सक्षम खेलाडी बनाउन चाहेको भन्दै मेयर डाक्टर यादवले कुशल खेलाडी उत्पादन गर्न सिराहा नगरपालिका प्रशिक्षण सहितको अन्य व्यवस्थापन गर्न तत्पर रहेको बताएका छन्। एक अलग प्रसङ्गमा मेयर डाक्टर यादवले प्रदेश र संघ सरकारले बजेटको वितरणमा विभेद गरेको कारणले बजेट अभाव झेल्नु परेको बताएका छन्। सिराहा नगरपालिकालाई आफूले घोषणा गरेको योजनालाई पूर्ण रूपमा लागू गर्दै जाने भन्दै मेयर डाक्टर यादवले यसमा सबैले सहयोग गर्दै हातेमालो गर्न आग्रह गरेका छन्। यस वर्ष सिराहा नगरपालिकामा 8वटा महत्त्वपूर्ण विकासका कामहरू हुने भन्दै मेयर डाक्टर यादवले सुधारको पक्षमा निरन्तर लागि परेको बताएका छन्।
एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसले झापाको दमकमा आफ्नो शाखा विस्तार गरेको छ। नेपालको 20औं शाखाको रूपमा आइतबारदेखि एक्सपर्ट एजुकेसनको शाखा दमकमा सञ्चालनमा ल्याएको हो। दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराईले एक कार्यक्रमबीच एक्सपर्ट शाखाको उद्घाटन गरिन्। 2 दशकदेखि विद्यार्थीलाई शैक्षिक परामर्शको काम गर्दै आएको अस्ट्रेलियाको सिडनीमा मुख्य कार्यालय रहेको एक्सपर्टले अस्ट्रेलिया लगायत विदेशमा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई परामर्श र भिसाका लागि प्रक्रियामा सहजीकरण गर्दै आएको संस्थाका नेपाल डाइरेक्टर खेम सङ्ग्रौलाको भनाइ छ। झापाको माई पश्चिममा विद्यार्थीको सुविधालाई ध्यानमा राखेर दमकमा शाखा सञ्चालनमा ल्याइएको संस्थाका नेपाल डाइरेक्टर सङ्ग्रौलाले जानकारी दिए। विश्वभर 20वटा मुलुकमा शाखा रहेको एक्सपर्टमा नेपालमा 800 जना कर्मचारीले सेवा प्रदान गर्दै आएका छन्।
नेपाल शिक्षक संघ काभ्रेले बनेपामा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम गरेको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शिवप्रसाद हुमागाईको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा उनले शिक्षकका केही माग सम्बोधन गर्न संविधान नै संशोधन गर्नुपर्ने हुन सक्ने बताएका छन्। स्थानीय तह र बौद्धिक क्षेत्रले छुट्टा छुट्टै बहस थालेको भन्दै उनले स्थानीय तह मातहातमा नबस्ने भनेको व्यक्ति विशेष भनेर बुझियो भने त्यो गलत हुने बताए। उनले शिक्षकका मागप्रति आफू सधैँ सकारात्मक भएको भन्दै शिक्षक आन्दोलनप्रति आफ्नो सधैँ समर्थन रहेको बताए। कार्यक्रममा बागमती प्रदेश सरकारका खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री तीर्थ लामाले शिक्षकका हरेक मुद्दा सम्बोधन गर्न काङ्ग्रेस सधैँ प्रतिबद्ध रहेको बताए। उनले शिक्षकका माग सम्बोधन गर्न आफूले व्यक्तिगत र राजनीतिक रूपमा लिभिङ गर्ने बताए। कार्यक्रममा नेपाली काङ्ग्रेस काभ्रेका नेता अच्युत प्रसाद पौडेल, नेपाल शिक्षक संघका उपमहासचिव नारायण तिमल्सिना, नेपाल शिक्षक संघ बागमती प्रदेशका महासचिव राजेश राज महत, नेपाल शिक्षक संघ काभ्रेका अध्यक्ष शम्भु प्रसाद घिमिरे, उपाध्यक्ष रूपा थापा लगायतले शिक्षकका माग सम्बोधन गर्न राजनीतिक नेतृत्व गम्भीर हुनुपर्ने बताएका थिए।
रूपन्देहीको उद्योग संघको 45औं साधारण सभा तथा 23औं अधिवेशन सम्पन्न भएको छ। रूपन्देही उद्योग संघका अध्यक्ष माधव प्रसाद पौडेलले प्रतिवेदन पेश गर्दै वर्तमान कठिन अवस्थामा पनि उद्योग व्यवसायीले आफ्ना आर्थिक गतिविधिलाई निरन्तरता दिने बताए। उनले उद्योग र उद्योगीले धेरै नीतिगत समस्याहरू भोग्नु परेको बताए। कार्यक्रमको उद्घाटन गर्दै पूर्व अर्थमन्त्री एमालेका नेता विष्णु पौडेलले मुलुकको आर्थिक अवस्था नाजुक भएको बताउँदै उद्योग व्यवसायीको समस्यामा ध्यान दिने बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।